सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। मलाई एउटा घटना याद छ, जब म सानो थिएँ। सानो हुँदाखेरि जब मैले प्रभुलाई पाएको थिइनँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिइनँ। अनि विगतमा म सानो हुँदाखेरि मेरो मम्मी बाबाले, मेरो आफन्तहरूले मलाई टिका लगाइदिन्थे, निधारमा दसैँ तिहारमा टिका लगाइदिन्थे अनि केही दक्षिणा दिन्थे, केही पैसा दिन्थे। दिइसकेपछि के भन्थे भने, बाबु तिमी ठुलो मान्छे बन्नु है भनेर चाहिँ भन्ने गर्थे। र निश्चय नै यो कुरा तपाईँको जीवनमा पनि भएको होला। तपाईँको आमा बुवाले, तपाईँका आफन्तहरूले तपाईँलाई देखेर, तपाईँलाई माया गरेर, तपाईँलाई एकदम काखमा राखेर तपाईँलाई भन्ने गर्थे कि बाबु है, नानी हो, तिमीहरू ठुलो मान्छे बन्नु है भनेर चाहिँ हामीले अक्सर हाम्रो आमा बुवाबाट, आफन्तहरूबाट चाहिँ हामीले सुनेका थियौँ कि ठुलो मान्छे बन्नु है। र सांसारिक हिसाबले ठुलो मान्छे बन्नु भनेको के हो भने प्रशस्त धन सम्पत्ति कमाउनु र सबै मानिसबाट चाहिँ मान सम्मान पाउनु र ठुल्ठुलो घर बनाउनु। र ठुलो मान्छे बन्नुको मेन चाहिँ भनेको के हो? धनी हुनु हो, धनी हुनु हो। अनि त्यो चाहिँ हामीले चाहिँ आफ्नो आफन्तबाट चाहिँ हामीले सुनेको थियौँ। अनि मलाई के लाग्थ्यो भने यो ठुलो मान्छे बन्नु भनेको के हो भन्दाखेरि बुझ्दाखेरि धनी हुनु हो। अनि यो कुराहरू चाहिँ हाम्रो आफन्तहरूबाट चाहिँ हामीले यो कुराहरू सुनेका थियौँ कि ठुलो मान्छे बन्नु है। तर अब यीशु ख्रीष्टमा आइसकेपछि, प्रभु यीशु ख्रीष्टमा आइसकेपछि अब कतिजना इसाई आमा बुवा हुनुहुन्छ। अब प्रभुमा आइसकेपछि जस्तो कि म एउटा पास्टर पनि हो र मेरो विवाह भएको 11 वर्ष भयो, मेरो दुईवटा छोरा छन्। त्यो म एउटा पास्टर मात्रै नभइकन म एउटा बुवा हो र मेरो श्रीमती आमा, म बुवा, मेरो श्रीमती आमा र हामी एउटा इसाई बुवा आमा हो। इसाई बुवा आमा भइसकेपछि अब जुन हाम्रा साना साना नानी बालबालिका छन्, अब उनीहरूलाई पनि के हामीले बाबु हो, नानी हो, तिमीहरू ठुलो मान्छे बन्नु है भनेर चाहिँ हामी यो भन्ने कि अब यसको सट्टामा हामी यो भन्ने कि हे मेरा छोराछोरी हो, तिमीहरू परमेश्वरको भय र डर मान्ने, उहाँको वचन अनुसार आज्ञाकारी छोराछोरी हुनु है कि यो भन्ने। अब केही परिवर्तन हाम्रोमा हुनुपर्छ, किनभने विगतमा हाम्रो बुवा आमाले भन्नुभयो त्यो गलत त नहोला, त्यो खराब त नहोला। विगतमा हाम्रो बुवा आमाले भन्नुभयो कि हे मेरो छोराछोरी हो, ठुलो मान्छे बन्नु है, ठुलो मान्छे बन्नु है। अनि हाम्रो कन्सेप्टमा त्यही कुरा हुन्थ्यो, ठुलो मान्छे हुनु भनेको ठुलो ठुलो घर बनाउनु र करोडपति हुनु, धेरै पैसा कमाउनु भने हुन्थ्यो। तर इसाई आमा बुवा हो, म तपाईँलाई के भन्न चाहन्छु भने अब चाहिँ आउने दिनमा आफ्नो छोराछोरीलाई ठुलो मान्छे बन्नु है यो भन्नुको सट्टा, ठुलो मान्छे बन्नु है यो अर्ती दिनुको सट्टा चाहिँ बरु अब हामी इसाई बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ के सिकाउनु पर्दछ र कस्तो अर्ती दिनुपर्छ भने, हे मेरो छोराछोरी हो, तिमीले परमेश्वर पिताको डर र भय मान्ने उहाँको आज्ञाकारी छोराछोरी बन्नु है भनेर हामीले यो अर्ती दिनुपर्दछ। किनभने यो संसारमा ठुलो ठुलो मान्छेको कमी छैन। अहिले मण्डलीमा ठुलो ठुलो मान्छेहरू छन्, मण्डलीभित्र पनि ठुलो ठुलो मान्छेहरू छन्, यो संसारमा ठुलो ठुलो मान्छेहरू छन् र ठुलो ठुलो मान्छे बनेका छन्। अहिले यो संसारमा ठुलो ठुलो मान्छेको कमी छैन, मण्डलीमा ठुलो ठुलो मान्छेको कमी छैन, तर कमी छ भने परमेश्वर पिताको भय र डर मान्ने उहाँका आज्ञाकारी छोराछोरीको अहिले कमी छ। भन्ने बित्तिकै अब विगतमा हाम्रो बुवा आमाले जसरी हामीलाई आशिष दिनुहुन्थ्यो, जसरी अर्ती दिनुहुन्थ्यो, त्यसलाई अलिकति चेन्ज गरेर हामी परमेश्वरको वचन अनुसार हामी भएको कारणले गर्दा, अब हामी इसाई आमा बुवा भएको कारणले गर्दा अब हामीले आफ्नो छोराछोरीलाई भौतिक कुराहरू भन्दा पनि आत्मिक कुरामा चाहिँ बढी हामीले जोड दिनुपर्दछ। तर मैले भन्न खोजेको यो होइन कि हाम्रो इसाई आमा बुवालाई मैले भन्न खोजेको यो होइन कि हाम्रो छोराछोरी अब गरिब भएर बसोस् है, दुःख पाएर बसोस्, उनको उन्नति प्रगति नहोस्, उनीहरूको भौतिक प्रगति नहोस्, अब उनीहरूलाई स्कुल नपढाउँ, मैले भन्न खोजेको यो होइन। हामी इसाई आमा बुवा भएको कारणले गर्दा हामीले आफ्नो छोराछोरीको जीवनमा उन्नति प्रगति चाहन्छौँ र हामीले राम्रोभन्दा राम्रो बोर्डिङ स्कुलमा हामी पढाउँछौँ र पढाइरहेका छौँ आफ्नो कन्डिसन अनुसार। कुनै पनि बुवा आमाले आफ्नो छोराछोरीको कुभलो चाहँदैन, भलो चाहन्छ। म आफूले पनि मेरो दुईवटा छोरा छ, उनीहरूको भलो होस्, उनीहरूको आर्थिक उन्नति प्रगति होस् भन्ने म चाहन्छु। तर अलिकति हाम्रो विगतमा भन्दा अहिले यीशु ख्रीष्टमा आइसकेपछि हाम्रो सोचमा अलिकति परिवर्तन हुनु अति नै आवश्यक छ।
हामीले विगत जस्तै सोच राखेर आफ्नो छोराछोरीलाई त्यसरी अर्ती दिनु भएन, अलिकति फरक हुनु पर्यो, किनभने हामी वचन अनुसार हिँड्ने व्यक्ति हो र हामीमा केही फरक हुनुपर्दछ। यसकारण हामीले आउने दिनमा आफ्नो छोराछोरीलाई ठुलो मान्छे बन्नु है, धनी मान्छे बन्नु है, धेरै पैसा कमाउनु है भनेर यो कुरा दिमागमा घरिघरि हालिदिनुको सट्टा चाहिँ अब आउने दिनमा आफ्नो छोराछोरीलाई हामीले चाहिँ तिमीले परमेश्वर पिताको डर मान्ने, परमेश्वर पिताको भय मान्ने, उहाँको वचन अनुसार हिँड्ने, उहाँको आज्ञाकारी छोराछोरी बन्नु है, यो अर्ती दिने बेला आएको छ। सुन्नुहोस्, यदि हाम्रो छोराछोरी ठुलो मान्छे भयो भने, उनीहरूले करोडौँ पैसा कमायो, ठुल्ठुलो घर बनाए, उनी ठुलो मान्छे भए, तर उनीहरूले परमेश्वरको भय र डर मानेनन् भने, उनीहरूले परमेश्वरको डर र भय मानेनन् भने, उनीहरू परमेश्वरको आज्ञाकारी छोराछोरी भएनन् भने, उनीहरूको आत्मिक जीवन राम्रो छैन भने त्यो ठुलो मान्छे बनेर के गर्ने? त्यो रुपैयाँ पैसा जुवा तासमा नष्ट हुन सक्छ, त्यो रुपैयाँ पैसा गलत कुरामा नष्ट हुन सक्छ, त्यो रुपैयाँ पैसा व्यभिचारमा नष्ट हुन सक्छ, त्यो रुपैयाँ पैसा कुनै खराब कुरामा नष्ट हुन सक्छ। यदि उनीहरू परमेश्वर पिताको आज्ञाकारी छोराछोरी भएन भने के ग्यारेन्टी हाम्रो पनि आज्ञाकारी होलान् भनेर कुनै ग्यारेन्टी छ त? छैन। र म यी दिनहरूमा यो कुरालाई म एकदमै अहिले नोटिस गरिरहेको छु र मलाई चिन्ता अहिले एउटा चिन्ता पनि लाग्छ। यसले भन्छ एउटा आत्मिकी चिन्ता। मेरो दुईवटा छोरा छन् र म एउटा कुराको चिन्ता नै छु, यिनको भविष्यको बारेमा म चिन्ता गर्दिनँ। तर मैले भनेको यिनको भविष्य ड्यामेज हो भन्न खोजेको होइन। मैले राम्रो स्कुलमै पढाएको छु। मेरो दुईवटा छोरा छन्, क्यारेस अनि क्यानेथ, क्यारेस अनि क्यानेथ दुईवटा छोरा छन्। तर म उनको फ्युचरको मलाई त्यति चिन्ता लाग्दैन, यिनीहरूले भविष्यमा के गर्लान्। तर मलाई एउटा कुरो के चिन्ता लाग्छ भने कि अहिलेदेखि यिनीहरूलाई प्रभुमा राम्रोसँग हुर्काउने, प्रभुमा राम्रोसँग बढाउने र प्रभुको वचनमा हुर्काउने र परमेश्वरको भय र डर मान्ने उहाँका छोराछोरी बनाउने, यो विषयमा चाहिँ म अहिले लागि परेको छु। किनभने यो विषयमा अहिले हरेक इसाई आमा बुवाले सोच्नुपर्ने कुराहरू छ। हामीले यो कुरालाई कोसिस गर्नुपर्दछ। यसका हरेक इसाई आमा बुवालाई म के भन्न चाहन्छु भने आफ्नो छोराछोरीको भौतिक उन्नतिलाई मात्रै जोड नदिनुहोस्, ठुलो मान्छे बन्नु त्यस कुरामा मात्रै जोड नदिनुहोस्। तर अब हरेक इसाई आमा बुवाले चाहिँ एउटा कुरामा चिन्ता गर्ने बेला आएको छ कि मेरो छोराछोरी परमेश्वरको भय र डरमा र उहाँको वचनमा आज्ञाकारी भएर हिँड्न सकुन् भनेर हामीले गर्नुपर्छ। अनि जब हाम्रो छोराछोरीले परमेश्वर पिताको भय र डर मान्छन्, उहाँको वचनअनुसार आज्ञाकारी छोराछोरी भएर हिँड्छन्, त याद गर्नुहोस्, परमेश्वरको भय र डरले र उहाँको वचनमा आज्ञाकारिता भएको कारणले गर्दा हाम्रो छोराछोरीको जीवनमा धन पनि आउँछ, धन सम्पत्ति पनि आउँछ, मान इज्जत पनि आउँछ, स्वास्थ्य पनि आउँछ, सबै थोक पनि आउँछ। यसकारण अब आउने दिनमा हामीले आफ्नो छोराछोरीलाई ठुलो मान्छे बन्नु है, धनी मान्छे बन्नु है, योलाई चेन्ज गरौँ। अब अलिकति परिवर्तन गरेर हामीले आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको वचनअनुसार हिँड्ने, परमेश्वरको डर मान्ने र परमेश्वरको भय मान्ने उहाँका छोराछोरी हो भनेर चाहिँ हामीले सिकाउनु पर्दछ। मैले भने अहिले ठुलो मान्छेको कमी छैन, धनी मान्छेको कमी छैन, तर कमी छ भने परमेश्वर पिताको भय र डर मान्ने उहाँका छोराछोरीको कमी छ। यसकारण म मेरो दुईवटा छोरा छन्, म आफ्नो दुईवटा छोरालाई यो भन्दिनँ कि के अरे क्यारिस क्यानी तिमीहरू ठुलो मान्छे बन्नु है, तिमीहरू धनी मान्छे बन्नु है, म यो कुरा सिकाउँदिनँ। किनकि धनी भएर के गर्ने, धन त छ नि, तर उसलाई परमेश्वरको डर र भय छैन भने त्यो धन सम्पत्ति चाहिँ गलत कुरामा जान सक्छ। अहिले संसारमा हेर्नुहोस्, तपाईँले विदेशतिर हेर्नुहोस्, विदेशतिर पैसा त कमाएका छन्, पैसा कमाएका छन्, कति ठुल्ठुलो देशमा पैसा कमाएका छन्, तर तिनीहरूले परमेश्वरको डर र भय नमानेका कतिपय छोराछोरीले त्यो रुपैयाँ पैसाले ड्रग्समा, गाँजामा, वाइनमा, स्मोकिङमा, जुवा तासमा, व्यभिचारमा त्यो रुपैयाँ पैसालाई खेर पालिरहेका छन्। कमाउने ठाउँ पनि छ, खर्च गर्ने ठाउँ पनि छ। यसकारण अब चाहिँ मण्डलीभित्र, मण्डलीमा, घर परिवारमा अब चाहिँ हामीलाई ठुलो मान्छे होइन, तर हामीलाई परमेश्वरको भय मान्ने उहाँको छोराछोरीको खाँचो छ। यसकारण परमेश्वर पिताको डिमान्ड पनि यही हो। हामी पुत्र भएको कारणले गर्दा परमेश्वर पिताको डिमान्ड चाहिँ के छ भने अहिले परमेश्वर पिताले उहाँको भय र उहाँको डर मान्ने उहाँका आज्ञाकारी पुत्रहरूको खोजी गर्दै हुनुहुन्छ, उहाँको छोराछोरीको खोजी गर्दै हुनुहुन्छ। परमेश्वर पिताले ठुलो मान्छेको खोजी गर्नुभएको छैन, ठुलो मान्छे खोजी गर्नुभएको छैन, धनी मान्छे खोजी गर्नुभएको छैन, तर परमेश्वर पिताले यस घडी चाहिँ उहाँले उहाँको डर र भय र उहाँको आज्ञाकारी छोराछोरीको खोजी गरिराख्नु भएको छ। अहिले तपाईँले हेर्नुभयो भने अहिले धेरै इसाई आमा बुवा, सबै होइन, तर कतिपय इसाई आमा बुवा कति चिन्तामा पनि छन्, कति टेन्सनमा पनि छन्। के गर्नु? सानो सानो हुँदाखेरि त्यही छोराछोरी सन्डे स्कुल जान्थे। मैले देखेको छु कति नानीहरू सानो हुँदाखेरि सन्डे स्कुल जान्छन्, सन्डे स्कुल जान्छ, 8, 9, 10, 11 सन्डे स्कुल जान्छन्। तर जब उनीहरू जवान हुन्छ, टिनेज आउँछ, 13, 14, 15 वर्ष पुगिसकेपछि, 16, 17 वर्ष पुगिसकेपछि मण्डली जान छोड्छन्, सङ्गति जान छोड्छन् अनि परमेश्वरबाट टाढा हुन्छन्। अनि यो टिनेजको उमेर एकदमै खतरा छ। अनि यो टिनेज उमेरमा उनीहरूले के गर्छन् भने आफ्नो तरिकाले चल्छन्। मैले आफ्नो आँखाले देखिरहेको छु कतिजना व्यक्तिहरू सानो हुँदाखेरि उनीहरू एकदमै सन्डे स्कुल जान्छन्, सन्डे स्कुल गएर सङ्गति गर्ने, मण्डली जाने जान्छन्। तर जब उनीहरू 12, 13, 14, 15, 16 वर्ष पुग्दाखेरि जब उनीहरूलाई टिनेज लाग्छ, उनीहरू आफ्नो तरिकाले चलिरहेका हुन्छन्। अनि त्यतिखेर इसाई आमा बुवा एकदमै चिन्तामा हुन्छ, एकदमै टेन्सनमा हुन्छ कि ल अनि कस्तो हुन्छ, बुवा आमा सङ्गति आउँछन् तर छोराछोरीहरू संसारमा रमाइरहेका हुन्छन्। बुवा आमा सङ्गति आउँछन् तर छोराछोरी संसारमा रमाइरहेका हुन्छन्। त यसमा चाहिँ इसाई आमा बुवाको दोष हो मैले भन्न खोजेको होइन। कति इसाई आमा बुवाले चाहँदा चाहँदा पनि छोराछोरी अटेरी भएर चाहिँ आफ्नो दुनियाँमा चलिरहेका हुन्छन् र तर कतिपय फेरि इसाई आमा बुवाले वास्तै गरिरहेको हुँदैन। त आज म इसाई आमा बुवालाई म के भन्न चाहन्छु भने तपाईँ संसारिक आमा बुवाभन्दा हामी अलिक फरक हुनु पर्यो। संसारिक आमा बुवाभन्दा हामी अलिक फरक हुनु पर्यो। यसकारण संसारिक आमा बुवाले जसरी हामीलाई आशिष दिने काम गर्नुहुन्थ्यो, जसरी अर्ती दिने कामहरू गर्नुहुन्थ्यो, त्यो चाहिँ गलत होइन। तर अब चाहिँ हामीले आउने दिनहरूमा आफ्नो छोराछोरीलाई चाहिँ हामी इसाई आमा बुवा भएको कारणले गर्दा अब आफ्नो छोराछोरीले हामीले परमेश्वरको वचन अनुसार हामीले के गर्नु पर्यो, अर्ती दिनु पर्यो, अनि के गर्नु पर्यो, उपदेश दिनु पर्यो र उनीहरूलाई चाहिँ सिकाउनु पर्यो। किनभने हाम्रो बुवा आमाले पनि प्रभुलाई पाउनु भएको थिएन र उनीहरूले जे जान्नुभयो त्यो प्रकारले उनीहरूलाई हामीले अर्ती दिने काम गर्नुभयो। अहिले त हामीसँग परमेश्वरको वचन छ, परमेश्वरको वचन हामीले सिकेका छौँ। त म के भन्न चाहन्छु भने अब चाहिँ तपाईँ र मैले आफ्नो छोराछोरीलाई भौतिक कुरामा मात्रै उन्नति प्रगति भएको देखेर मात्रै हामी रमाउनु भएन, उनीहरूलाई चाहिँ आत्मिक कुरामा पनि हामीले के गर्नु पर्यो, रमाउनु पर्यो। यसकारण ठुलो मान्छे होइन, परमेश्वरले आफै ठुलो बनाउनु छ हामीलाई, परमेश्वरले हामीलाई आफै ठुलो बनाउनुहुन्छ, परमेश्वरले आफै हामीलाई धनी बनाउनुहुन्छ। तर परमेश्वर पितालाई ठुलो मान्छे होइन, तर परमेश्वर पितालाई उहाँको भय र डर मान्ने, उहाँको आज्ञाकारी छोराछोरीको खोजी गर्नुहुन्छ। म आफै पनि कोसिस गर्दैछु, मेरो दुईवटा छोरा छन्, कोसिस गर्दैछु। म एउटा बुवा भइसकेपछि, मेरो श्रीमती आमा भइसकेपछि अब हामी झन् परमेश्वरलाई पाएका मानिसहरू, परमेश्वरका सन्तान, परमेश्वर पिताका पुत्रहरू भएको कारणले गर्दा अब चाहिँ हाम्रो साना बालबालिकालाई चाहिँ हामीले सांसारिक तरिकाले अर्ती उपदेश दिनु भएन, सांसारिक तरिकाले उनीहरूलाई सिकाउनु भएन, सांसारिक तरिकाले चाहिँ उनीहरूलाई चाहिँ त्यो कुराहरू दिमागमा हालिदिनु भएन। अब हामीले के गर्नु पर्यो, हामी इसाई आमा बुवा भएको कारणले गर्दा हामीसँग परमेश्वरको वचन छ। अब परमेश्वरको वचन भएको कारणले गर्दा ती नानीहरूको मन मस्तिष्कमा हृदयमा वचन हालिदिनु पर्यो र उनीहरूलाई चाहिँ के हालिदिनु पर्यो भने ठुलो मान्छे भन्दा पनि उनीहरूले के भन्नु, तिमी प्रभु परमेश्वर पिताको डर, परमेश्वर पिताको भय मान्ने, उहाँको आज्ञाकारी, निरन्तर सङ्गति जानु, उहाँको वचनअनुसार हिँड्नु, परमेश्वरको नजिक रहनु, त्यो कुरा चाहिँ हामीले उनीहरूलाई सिकाउनु पर्दछ। अनि पुरानो कुरामा पनि हामीले हेर्दाखेरि र नयाँ कुरामा त्यही कुराहरू छ। आफ्नो छोराछोरीलाई, आफ्नो बालबालिकालाई चाहिँ परमेश्वर पिताको कुरालाई हालिदिने काम चाहिँ हामीले गर्न सक्नु पर्दछ। अनि जब हामीले परमेश्वरको कुराहरू आफ्नो छोराछोरीको मन मस्तिष्कमा हृदयमा राखिदियो भने उनीहरूले के गर्छ भने कहिले पनि गलत बाटोतिर जाँदैनन्, कहिले पनि कुलतको बाटोतिर जाँदैनन्, कहिले पनि व्यभिचारको बाटोतिर जाँदैन, कहिले पनि खराब बाटोतिर जाँदैनन्, उनीहरूले असल बाटोतिर जानेछन्। हामीले अहिलेदेखि आफ्नो छोराछोरीको मन मस्तिष्कमा हृदयमा जे कुरा हालिदिन्छौँ पछि त्यही कुराहरू देखा पर्दछ। त्यो निर्णय तपाईँ मेरो हातमा छ। अब हामी एउटा इसाई आमा बुवा भएको कारणले गर्दा हामीले आफ्नो छोराछोरीलाई परमेश्वर पिताको डर, भय र उहाँको आज्ञाकारितामा हिँड्नलाई हामीले सिकाउनु पर्दछ। यसको लागि हामीले पनि प्र्याक्टिकल रूपमा उनीहरूलाई चाहिँ के गर्नु पर्यो, सहयोग गर्नु पर्यो, सिकाउनु पर्यो। र मलाई आशा छ तपाईँले यो वचनबाट उत्साह अनि हौसला पाउनुभयो होला, किनभने विगतमा हाम्रो बुवा आमाले ठुलो मान्छे बन्नु भनेर जसरी सिकाउनु भयो, अब आउने दिनहरूमा आफ्नो छोराछोरीले हामीले ठुलो मान्छे बन्नु है भनेर त्यो भन्नुको सट्टा पनि हामीले वचनको कुराहरू उनीहरूको मन मस्तिष्कमा हालिदिन सक्नुपर्दछ। र त्यो कति आनन्दको कुराहरू, बुवा आमा पनि सङ्गति गएका छन्, आफ्नो हाम्रो छोराछोरी पनि सङ्गति गएका छन्। र म यही भन्न चाहन्छु, तपाईँले उनको फ्युचर के होला, भविष्य के होला, त्यो विषयमा चाहिँ अलिकति चिन्ता कम गरेर उनको आत्मिक जीवनको लागि बढी चिन्ता गर्नुहोस्। उनको आत्मिक जीवनको लागि बढी चिन्ता गर्नुहोस् कि उनीहरू आत्मामा कसरी बढिरहेका छन्, कसरी हुर्किरहेका छन्। त यो वचनमा यहीँ राख्दछु।
मेरा इसाई जतिजना इसाई आमा बुवा हुनुहुन्छ, म पनि एउटा बुवा भएको कारणले गर्दा, म एउटा बुवा भएको कारणले गर्दा मलाई अब आफ्नो छोराछोरीको चिन्ता छ। विगतमा हाम्रो बुवा आमाले चाहिँ भौतिक कुराको विषयमा चिन्ता गर्नुहुन्थ्यो, तर अब आउने दिनहरूमा हामीले उनको भौतिक मात्रै होइन तर आत्मिक जीवनको विषयलाई पनि लिएर हामीले चिन्ता गर्न सक्नुपर्दछ कि हाम्रो छोराछोरी कुन बाटो गइरहेका छन्। यसकारण अन्त्यमा यो वचन यहीँ राख्दछु र अन्त्यमा यही भन्न चाहन्छु, आफ्नो छोराछोरीलाई ठुलो मान्छे बन्नु है, धनी मान्छे बन्नु है, यो भन्नुको सट्टामा अब आउने दिनमा आफ्नो छोराछोरीलाई हे मेरो छोराछोरी हो, परमेश्वर पिताको डर मान्ने, परमेश्वर पिताको भय मान्ने, परमेश्वर पिताको आज्ञाकारी छोराछोरी बन्नु है भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई सिकाउनु पर्दछ। आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।